प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सडक सञ्जाल बिच्छेद भएपछि पाँचथरमा उपभोग्य वस्तुसँगै औषधि अभाव, राहत सामग्री पुर्याउने कठिन। मेची राजमार्गको इलाम राजदुवाली खण्ड खुलाउन नसकेपछि वैकल्पिक सडकको खोजी, तिल्केनी गोदक खण्ड मर्मत हुँदै। सिरहाका विपन्न बस्तीमा दशैंको छैन रौनक, नयाँ कपडा र एक छाक मिठो खानाका लागि पनि अरूकै आश। र सहकारी समूहमा आवद्ध महिलालाई खसीबोका बेच्न भ्याइ नभ्याइ सल्यानमा पालिकाले बजारीकरण गरिदिँदा धादिङमा आश्वासन मात्रै। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक नेपालगञ्जमा भगवान श्रीरामको चरित्रमा आधारित रामलीला प्रदर्शन सम्बन्धी समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। धनकुटाका ब्याङ्कहरूमा दशैं खर्चका लागि सामाजिक सुरक्षा भत्ता बुझ्नेको भिडका कारण ब्याङ्कमा घण्टौंसम्म पालो पर्खेर बस्नु परेको छ। धनकुटाका सबै स्थानीय तहहरूले सामाजिक सुरक्षा बापतको पहिलो चौमासिक लाभग्राहीको ब्याङ्क खातामा पठाइसकेका छन्। धनकुटामा झण्डै 10,000 जनाले सामाजिक सुरक्षा भत्ता बुझ्दै आएका छन्। त्यस्तै मोरङको रङ्गेली नगरपालिकामा पनि ब्याङ्कले भत्ता रकम भुक्तानीको सहज व्यवस्थापन गर्न नसक्दा वृद्ध वृद्धा अशक्तले सास्ती खेप्नु परेको छ। उता गोर्खामा पनि सदरमुकामसहित स्थानीय तहका केन्द्रहरूमा रहेका ब्याङ्कमा सामाजिक सुरक्षा भत्ता बुझ्ने वृद्ध वृद्धाको लाम छ। ब्याङ्क खुल्नु अघि नै बिहानैदेखि ज्येष्ठ नागरिकहरू लाम लाग्न पुग्ने गरेका छन्। दशैं लागेसँगै सुस्त देखिएको जनकपुर धामको आर्थिक गतिविधि चलायमान बनेको छ। राजदेवी लगायतका मन्दिरमा युवा क्लबहरूले भव्य सरसजावट, पूजापाठ तथा विभिन्न सांगीतिक कार्यक्रमको आयोजनाले जनकपुर धाम व्यापार व्यवसाय फस्टाएको हो। हरेक वर्ष जस्तै यस वर्ष पनि जनकपुर धाममा दशैंको सस्तो बजार लगाइएको छ। उता दशैंले पाल्पाको तानसेन रामपुरसँगै ग्रामीण बजारमा पनि उपभोक्ताको भिड बढेको छ। दशैंलाई आवश्यक खाद्यान्न, नयाँ कपडा, उपहारका सामग्री, दैनिक उपभोग्य सामग्री लगायत अत्यावश्यक सामान किन्नेको घुइँचो लागेको हो। रामेछाप सदरमुकाम मन्थलीमा लाग्ने सोमबारे हाटमा घर बुना सामग्रीदेखि स्थानीय उत्पादन बेचेर दशैं खर्च जोहो गर्नेहरूको भिडभाड छ। किसानले हाटमा काँक्रा, फर्सी, खुर्सानी, स्कुस, अदुवा लगायतका तरकारी तथा गेडागुडी बिक्री गरिरहेका छन्। सोमबारे हाटमा गाउँघरमा प्रयोगमा आउने डोको, नाङ्ला र स्थानीय हाते कृषि औजार समेत बिक्री वितरण हुँदै आएको छ। पानीको बहाव सामान्य भएसँगै सप्तकोशी नदीमा फेरि सञ्चालनमा जेट बोट ल्याइएको छ। 6 महिना अघिदेखि बन्द मोटर बोट सोमबारदेखि फेरि सञ्चालनमा ल्याइएको सुनसरी प्रशासनले जनाएको छ। मनसुनका बेला जोखिम बढ्ने भएकाले गत जेठमा प्रशासनले मोटर बोट सञ्चालनमा रोक लगाएको थियो। सुनसरीको चतरादेखि बराह क्षेत्र हुँदै भोजपुरको हतुवागढीसम्म जेट बोट सञ्चालन हुँदै आएको छ। मोटर बोट पुनः सञ्चालनमा आएसँगै सप्तकोशी नदी आसपासका सुनसरी, भोजपुर, उदयपुर, धनकुटाका यात्रुलाई सहज भएको छ। हामीसँग बाँकी नै छन्। नेपालगञ्जमा भगवान श्रीरामको चरित्रमा आधारित रामलीला प्रदर्शन, संस्कृति र परम्परा जोगाउने प्रयास। र सिरहाका विपन्न बस्तीमा दशैंको छैन रौनक, नयाँ कपडा र एक छाक मिठो खानाका लागि पनि अरूकै आश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। सडक र पुल बगेपछि पाँचथरका ग्रामीण बस्तीमा उपभोग्य वस्तुसँगै औषधि अभाव हुन थालेको छ। बाढी पहिरो र विभिन्न दुर्घटनामा परेर ज्यान गुमाएका नागरिकलाई पोस्टमार्टम गर्न सदरमुकाम ल्याउन पनि सास्ती छ। बिरामीलाई अस्पताल लैजान र उपचार गरेर फर्काउन पनि समस्या छ। पहिरो प्रभावित क्षेत्रमा राहत सामग्री पुर्याउन पनि सकिएको छैन।
पाँचथरको सदरमुकाम फिदिमलाई साबिकका नाङ्गिन, लुङरुपा, याङनाम, सिदिन, प्राङबुङ र मेमेङ गाउँ विकास समितिलाई जोड्ने फेमे खोलाको किनारमा छु। यो खोला किनारको पुल पनि असोज 12 गतेको बाढीले बगाएको हो र पुल बगेपछि यो फेमे खोलादेखि पारीका नागरिकहरूले खाद्यान्न सङ्कटको सम्म सामना गर्नु परेको छ।
प्रत्येकको घरमा चाहिँ तपाईँको नुनदेखि लिएर तेल लगायत अन्य अब खाद्यान्न वस्तुहरू जस्तो कुराहरू चाहिँ उपभोग्य वस्तुहरू चाहिँ आपूर्ति नभएको कारणले अत्यन्तै असहज भएको हामीले महसुस भएको छ।
खाद्यान्नको अभाव एकदम धेरै नै भइरहेछ, किनभने अब हप्ता दिन 10 दिनभन्दा धेरै भयो नओसारेको होइन। अनि अब त्यो दुई तिनवटा भएको पसलहरूमा पनि सबै सकिसक्यो।
यो खोलादेखि पारीका नागरिकहरू बिरामी हुँदा अस्पतालसम्म ल्याउनका लागि समस्या झेल्नु परिरहेको छ र विभिन्न किसिमका दुर्घटनामा परेर ज्यान गुमाएका नागरिकहरूलाई पोस्टमार्टम गर्न पनि सदरमुकामसम्म कष्टपूर्ण यात्रा गर्दै लैजानुपर्ने अवस्था छ।
आधी बाटोसम्म हामीले गाडीमा ल्यायौँ, अब यहाँदेखि मान्छेले बोकेर लानु छ, बोकेरै लानुपर्ने छ। बाटो अप्ठ्यारो छ, पहिरो धेरै झर्या छ, धेरै नै कठिन छ बाटो, मान्छे हिँड्नु पनि पैदल यात्रा गर्नु पनि गाह्रै छ।
फेमे खोला पारीका ग्रामीण क्षेत्रमा विस्थापितहरू सार्वजनिक भवनहरूमा बसिराखेको अवस्था छ, तर त्यहाँसम्म राज्यको निकाय राहत र क्षतिपूर्ति लिएर पुगेको अवस्था छैन।
सामान ल्याउन सकिने अवस्था छैन। अनि यता अब छोराछोरी आउने बाटो छैन, अनि कति समस्यै समस्या।
राहत र चाहिँ तपाईँको पुनर्स्थापना गर्ने कार्यमा चाहिँ ढिलासुस्ती आएको देखिने।
विपद विपदै हो, त्यही भएर नामै विपद हो, गर्नुपर्ने त्यो चाहिँ काम गर्न सकेको छैन।
कहिले बनिसक्लान् यी खोला नालामा पुल पुलेसा, अनि कहिले गरिसकिएला बाटाघाटाहरूको सरसफाई, अनि कहिले सुरु होला यातायात र ढुवानीका साधन सञ्चालन प्रक्रिया? यस्तै प्रश्नले ग्रामीण नागरिकलाई गाँजिरहेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फेमे खोला, पाँचथर।
इलामको राजदुवाली सडक खण्डमा यातायात सञ्चालन हुन नसक्ने भएपछि विकल्पमा इलामको तिल्केनीदेखि गोदकको सिमल गोलाई सडकलाई प्रयोग गरिने भएको छ। तत्काल यातायात सञ्चालनका लागि दुवैतर्फबाट सडक मर्मतको काम पनि सुरु गरिएको छ। इलामबाट विप्लव भट्टराईको यो रिपोर्ट।
दशैंको मुखमा नै सडक अवरुद्ध हुँदा सयौं यात्रुले शास्ति झेल्नु परेको छ। शुक्रबार अवरुद्ध राजद्वाली सडक मर्मतकै क्रममा शनिबार थप जोखिम थपिएपछि विकल्प खोज्नुपर्ने बाध्यता बढेको हो। 12 किलोमिटर लामो यो सडक खण्डमा जोगमाई खोलामा पुल नहुँदा भने समस्या छ। माई जोगमाई 4 बेनीमा रहेको जलविद्युत आयोजना सञ्चालन गरेर खोलाको प्रवाह घटाउँदै यातायातका साधन चलाउने पहल भइरहेको छ।
राम्रो प्रयास गरिरहेका छौँ हामी र यसमा हामीले यस्तै घाम लाग्यो भने हामी चाँडैभन्दा चाँडै बाटो खोज्छौँ।
अब हाइड्रो पावरले चाहिँ पानी अलिकति कन्ज्युम गर्छ अनि खोलाको चाहिँ फ्लो अलिकति घट्छ भन्ने जानकारी मैले पाएको छु। फ्लो घटेन भने चाहिँ हामीलाई यहाँ अलिकति अप्ठ्यारो पर्ने देखिन्छ। फ्लो घटेको खण्डमा हामीले बिग्रेका कजवेहरूलाई थोरै मर्मत गरेर यहाँबाट गाडी सञ्चालन गर्न सकिन्छ जस्तो लागेको छ।
अस्थायी रूपमा 2-4 दिन चलाएर फेरि त्यसलाई चाहिँ छोडिहाल्ने मात्रै नगरियोस्। यो बाटो चाहिँ एउटा वैकल्पिक बाटोको रूपमा चाहिँ भविष्यसम्म पनि हेरियोस् र 2-4 दिन गाडी कुदाउने, ठुला ठुला गाडी कुदाएर हाम्रो पालिका वडा मार्फत बनाएको संरचनाहरूलाई चाहिँ ध्वस्त पारेर पछि त्यतिकै नछोडियोस्।
यो सडक खण्डमा केही घुम्ती र कतिपय स्थानमा चौडा पार्नुपर्ने आवश्यकता रहेको छ। मेची राजमार्गको राजद्वालीमा शुक्रबार सडक मर्मत गर्दै गर्दा पहिरो झरेपछि पूर्ण रूपमा यातायात अवरुद्ध भएको हो। झापा, इलाम, पाँचथर, ताप्लेजुङ आउजाउ ठप्प भएपछि यात्रुलाई शास्ति छ भने यी क्षेत्रमा पेट्रोलियम पदार्थ र उपभोग्य सामग्री ढुवानीमा समस्या छ। यहाँ उत्पादित सामग्री पनि ढुवानी हुन सकेको छैन।
7 दिन जति भयो गाडीहरू रोकिएर बसेको र हामीले नि यो अब बाटोहरू निरीक्षण गर्ने क्रममा जुन मेची हाइवे राजमार्ग अवलोकन गर्दाखेरि त्यसबाट कुनै नि अहिले तत्कालको लागि समस्या समाधान हुन्छ भन्ने हजुरहरूले जुन जुन क्षेत्रमा बसेर हरेक न्युजहरू हेरेर भनिराख्नु भएको छ, सरकारले गरेन गरेन भनेर, तर त्यो ठाउँमा जतिसुकै अरबौँ पैसा खन्याए पनि त्यो हालको लागि तत्कालको लागि समाधान हुने स्थिति नै छैन।
विकल्पमा थुप्रै सडक नभएका होइनन्, तर समयमा काम नहुने र पर्याप्त स्तर उन्नति नभएकै कारण अचानक विपत्ति आउँदा सधैँ समस्या देखिएको हो। तत्कालका लागि तिल्केनी सिमलगोलाई सडक विकल्प भए पनि दीर्घकालीन रूपमा भने केचना कञ्चनजङ्घा राजमार्गको गोलाखर्क भन्ज्याङबाट बेलासे हुँदै झापा जोड्ने सडकको निर्माण कार्यलाई प्राथमिकतामा राख्नुपर्ने देखिएको छ।
सबैतिर दशैंको उल्लास छ, तर गरिब र विपन्नका लागि दशैं दशा जस्तो भएको छ। गरिबीका कारण उनीहरूलाई नयाँ कपडा लाउने र मिठो खाने कल्पना बाहिरको विषय बनेको छ। चिन्ताको विषय त के भने सरकारी तौरबाट पनि उनीहरूका लागि केही सोचिएकै छैन।
यो बस्ती सिराहाको गोलबजार नगरपालिका 10 मा पर्ने धोबियाधार हो। यहाँ अति विपन्न मानिने मुसहर समुदायका नागरिकहरू बसोबास गर्छन्।
सबैतिर दशैंको चहलपहल र उल्लास बढेका बेला यो बस्तीमा भने कुनै रौनकता छैन। कारण हो चरम गरिबी।
हमरा सुनके दसैँ मनबै कुछो नहीं, अब कथी खाब कब दसैँ मनाउ, संगमे रहतै तब ने दसैँ मनेबै। आ नहीं अखन बाप बाप करने घुरै छी, कथी पेटमे खाइ लए तऽ कुछो नहीं, आ कथी लऽ कऽ हम दसैँ मनेबै।
दसैँके खर्चा हमरा आरके एकोटा नहि हजुर। आब दसैँमे खर्चा आब कथी करू, कथी खेबै हमरा और हैं। हमरा आब कतहु नहि है, जनो बोनो नहि लगैए हमरा आरके हैं। खेत पथार नहि है, जन बोन नहि लगै है हैं। ओ एहन कपड़ा पहिरने छी हजुर।
आफ्नो जीवनस्तर उकासिदिने आशामा उनीहरूले थरी थरीका नेतालाई भोट हाले, तर हालत जस्ताको त्यस्तै छ।
कतौके पर प्रधान कोइ भेजबो करे सरकार तऽ खा ले, हमरा सबके नहि दैया, ई दै छै ओ दै छै कहि कहि कऽ ठकि लैया, घर देबो ई करबो ओ करबो, नहि दैया, खा ले।
दसैँ पर हमरा सबके नया नया कपड़ा पिन्है ला मन लागै छै, तऽ बाप माता नहि कमाइ पैसा, दसैँमे मन लगे हमरा सबके कपड़ा पिन्है ला।
सरकारी तौरबाट आफूहरूका लागि केही सोचिन्छ कि भन्ने आशामा उनीहरू छन्।
ढौआ करी कनि सम्हारि दियौ, अभी तऽ हमरो के दसैँ चलि एलै, एको रुपैआ नहि हाथ पर, कथी खैयै नहि खैयै पबनी तिहारमे। मौसो तौसो खाइ लए सर सब बहुते हमरो के अथी दिक्कत है, केना के खैयै नहि खैयै।
दसैँ के चाड बार है, धियापुता के लत्ता कपड़ा नहीं है, नंगे उघारे है सबटा अखन धियापुता सुन से उ सुन के अपने सुन झाँप तोप करेला पड़ले।
गरिब र निमुखाहरूले यो देशमा अझै कहिलेसम्म यस्तो नियति भोग्नुपर्ने हो? कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धादिङ र सल्यानका समूहमा आबद्ध बाख्रा पालक महिलालाई दशैंले चटारो बढाएको छ। सहकारी समूहमा आबद्ध भएर बाख्रा पालन गर्दै आएका महिलालाई खसी बोका बिक्री गर्न भ्याइ नभ्याइ छ। यहाँका महिलाको आय आर्जनको मुख्य स्रोत पनि दशैंमा बिक्री गरिने खसी बोका नै हुन्।
धादिङको सिद्धलेक गाउँपालिकाका महिलाले आय आर्जनका लागि सहकारी मार्फत समूहमा आबद्ध भएर पालेका धेरै खसी बोका दशैंमा बिक्री गरिन्छ। सामूहिक र व्यक्तिगत रूपमा पालिएका 3500 खसी बोका बिक्री भइरहेका छन्। किसानले यस वर्ष खसी बोका बिक्री गरेर 7.5 करोड रुपैयाँ भित्र्याउने लक्ष्य राखेका छन्। तर पालिका र सहकारीले समन्वय गरिदिने भने पनि उचित भाव नपाउँदा बिचौलियाकै भर छ।
यहाँ चाहिँ यो वितरण यतिमा पर केजी यतिमा अथवा यो सेन्टरबाट यति आयो, यो यहाँबाट यति आयो भन्ने कुरो एउटा निर्धारित सरकारले गरिदियो भने अझ किसानलाई हौसला चाहिँ।
बजार व्यवस्थापनको लागि किसानहरूले पालिकामा भन्न आउनु भएको पनि छ र हामीले त्यसलाई व्यवस्थापन गर्नलाई लागिराखेका छौँ।
सिद्धलेकका 1580 जना महिला 72वटा समूह बनाएर बाख्रा पालनमा संलग्न छन्। किसानले जिउँदो खसी बोका प्रति किलो 550 देखि 570 रुपैयाँसम्ममा बिक्री गरिरहेका छन्।
हिजो घर खर्च टार्ने कामको मात्रै जोहो गर्नुहुन्थ्यो भने अहिले चाहिँ यसबाट चाहिँ आम्दानीको स्रोत बढाएर वार्षिक लाखौँ रुपियाँसम्म कमाउने किसानहरू यही कृषि कार्यमा लागेर यही काम गरिरहनु भएको किसानहरू पनि हुनुहुन्छ।
उता सल्यानको त्रिवेणी गाउँपालिकाका महिलालाई पनि दशैंका खसी बोका बिक्री गर्न भ्याइ नभ्याइ छ। विगतमा घरबाटै खसी बोका बेच्दा व्यापारीले मूल्य निर्धारण गर्थे भने अहिले सहकारी मार्फत भनेको मूल्यमा बेच्न पाउँदा किसान खुसी छन्।
खसी जति जम्मा हुन्छ व्यापारीहरूलाई यहीँ सम्बन्धित ठाउँमा बोलाएर किसानहरूलाई पनि सहकारीसम्म खसी डोर्याएर ल्याएर यहाँ तौलेर बेच्ने सिस्टम चाहिँ हामीले गरिरहेछौँ।
खसीहरू बेचेर हामीले दसैँ मान्ने अनि आर्थिकको समस्याबाट हामीलाई धेरै राम्रो भएको छ। खसी हामी खसी नै बेचेर हामीले घर व्यवहार चलाउने।
बाख्रा पालनका लागि पकेट क्षेत्रका रूपमा चिनिने सल्यानबाट वार्षिक 80 करोड रुपैयाँको खसी बोका बिक्री हुन्छ। यो दशैंमा मात्रै खसी बोका बेचेर किसानले 6 करोड रुपैयाँ आर्जन गरेका छन्। खसी बोका बिक्री गर्न त्रिवेणी गाउँपालिकाले दशैं विशेष खसी बोका खरिद बिक्री कार्यक्रम सञ्चालन गरिदिएकाले किसानलाई सहज छ।
हामी बजारीकरण गर्दाखेरि व्यापारीसँग पहिला रेट लिस्ट माग्छौँ। रेट लिस्ट मागिसकेपछि अनि जुन व्यापारीले धेरै रेट हाल्नुहुन्छ त्यो व्यापारीसँग हामी सहकारीले सम्झौता गरेर खसी बजारीकरण गर्ने काम चाहिँ गर्छ।
समूहले पालेका खसी बोका बिक्री गर्नको लागि सहकारीको माध्यमबाट, जस्तो गाउँपालिकाबाट जाने अनुदान जे छ हाम्रो चाहिँ प्रति केजीको 20 रुपियाँ, त्यो सहकारीको माध्यमबाट गयो भनेपछि उहाँहरूको रेकर्ड पनि रहने र एकुरेट चाहिँ कुन किसानले कति खसी बोका बेच्यो भन्ने खालको डाटा रहने भएको हुँदा हामीले सहकारीलाई नै त्यो जिम्मा दिएका छौँ त्यो समूहले पालेका खसी बोका बिक्री गर्नका लागि।
खसी किन्दा कम भइहाल्छन् अनि खसी भने जति सोचे जति आज पनि मैले पठाउन सकिनँ।
पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानका अनुसार त्रिवेणी गाउँपालिकाबाट 300, कपुरकोटबाट 1000, कालीमाटी गाउँपालिकाबाट 500, बनगाड कुपिण्डे नगरपालिकाबाट 300 र अन्य पालिकाबाट 600 खसी बोका बिक्री भइसकेका छन्। स्थानीय तहले प्रवर्धनात्मक कार्यक्रम ल्याएसँगै किसान बाख्रा पालनमा व्यावसायिक बन्दै गएका छन्।
पाँचवटा सहकारी मार्फत हामी खसी करिब 300वटा खसी चाहिँ हाम्रो पालिकाबाट निर्यात गरेर 60 देखि 70 लाख रुपियाँ चाहिँ हाम्रो पालिकामा भित्र्याउने लक्ष्य राखेका छौँ।
सल्यानका खसी बोका काठमाडौँ, नेपालगञ्ज, दाङ लगायतका सहरमा लगिएको छ। कान्तिपुर समाचारका लागि धादिङबाट पोषनाथ अधिकारी र सल्यानबाट सरिता चलाउनेको रिपोर्ट।
दशैं भित्रिएसँगै पश्चिम तराईको प्रमुख सहर नेपालगञ्जमा भगवान श्रीरामको चरित्रमा आधारित रामलीला प्रदर्शन भइरहेको छ। रामलीला मैदानमा भारतको वृन्दावन धामबाट आएका कलाकारले रामका दिव्य लीला मञ्चन गरिरहेका छन्। एसियाकै ख्यातिप्राप्त लीला निर्देशक राधारमण शर्माले संगीतको माध्यमबाट मानव जीवनको कर्तव्यबोध गराउने प्रयास पनि जारी राखेका छन्।
घटस्थापना अर्थात् दशैंको पहिलो दिन नेपालगञ्ज सहरमा भारतको वृन्दावनबाट आइपुगेका कलाकारले राम, सीता र हनुमानका श्रृङ्गार गरे अनि रामलीला मैदानबाट सुरु भयो राम, सीता र हनुमानको शोभायात्रा। यो शोभायात्रासँगै पश्चिम तराईको प्रमुख सहरमा कतिपयले त्रेतायुगको कल्पना गर्न थालेका त छन् नै। लीलाका निर्देशकलाई अवध भूमिमा आएर उनीहरूकै अवधि भाषामा लीला मञ्चन गर्दा झन निकटता बढाएको छ।
हम तो नेपाल कई साल से आ रहे हैं, जो देखने को मिला है ऐसा ही अपने उत्तर प्रदेश भारत में है, ऐसा ही नेपाल में है। प्रेम भाव को इसने यहाँ भी मिलता है खूब बढ़िया, और भक्त लोग भी बहुत अच्छे और भाव से लीला का दर्शन करते हैं, अवलोकन करते हैं।
सहरमा दशैंको रौनक देखिन्छ। जताततै नवदुर्गाका मूर्ति स्थापना गरेर पूजापाठ भइरहेको छ। तर धेरै भक्तहरूको आकर्षण रामलीला प्रति छ। रामलीला सञ्चालक समितिले 157 वर्षदेखि लीलाको आयोजना गर्दै आएको छ। वर्षका 12 दिन भए पनि जनकल्याण र संस्कारयुक्त शिक्षा दिने प्रयास स्वरूप लीला मञ्चन गर्दै आएको आयोजक समितिका पदाधिकारीले थोरैले भए पनि रामलीलाको अनुसरण गर्न सके समाज परिवर्तन गर्न सकिने विश्वास गरेका छन्।
अवधको साइडको जो बोली छ त्यो बोलीको लागि हामीले चाहिँ नि विशेष गरेर त्यो पनि ख्याल राख्छौँ कि रामलीला गराउने खालि महत्त्व छैन, त्यसको बुझ्नु पनि पर्यो।
यो मञ्चबाट कलाकारहरू राम र रावणका पक्षधर बनेर सदाचार र चरित्र निर्माणको सन्देश त दिइरहेका हुन्छन् नै, राजनीतिक संरक्षणमा हुँदै आएको भ्रष्टाचारमाथि समेत चोटिलो प्रहार गर्छन्। त्यति मात्र होइन, मानिसभित्रको अहंकार त्याग्न समेत सन्देश दिने गरेका छन्। तर बढ्दो महँगी र असुरक्षाले संस्कृतिमा असर परेको छ। राति निकालिने विशाल झाँकी अर्थात् लाखको परम्परा पनि असुरक्षाका कारण बन्द भएको छ।
राति हामीहरूको लाख निक्लिन्छ, त्यसमा अभद्र किसिमको व्यवहार हुन्छ। त्यसले गर्दा बाहिरबाट आएको मान्छेहरूको हामीहरू सुरक्षा पनि गर्न सक्दैनौँ, तर हामीहरू प्रशासनबाट त्यति राम्रो सुरक्षा पाइ पनि रहेको छैनौँ। मेन कुरा त्यसले गर्दा हामीहरू त्यो लाखको व्यवस्था हामीहरू गरेको छैन।
सरकारी सुरक्षा सहयोग नपाए पनि भगवान कृष्णको जन्मभूमि वृन्दावनबाट आएका 20 जना पात्रले लीला मञ्चन गरिरहेका छन्। कुनै कुनै वर्ष राम जन्मभूमि अयोध्याबाट पनि कलाकार ल्याइने गरिन्छ। रावण दहनसँगै श्रीरामको शुभ राज्याभिषेक गरेपछि लीला समापन गरिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।